म यस्तो अवस्थामा आएँ कि एकदमै चुनौतीपूर्ण, तपाईँको एक वर्षमै 38वटा गैंडा मर्यो होइन। त्यो क्रम चाहिँ तपाईँको बढ्दै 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 गएको भए 5 वर्षमा समाप्त हुने अवस्था थियो नि होइन। फिल्मको म्यासेज पनि 38वटा गैंडाबाट उसको अवधिमा जिरोमा आयो होइन। त्यो जिरो कन्टिन्यू हुँदै जानुपर्छ ताकि चाहिँ अब कोही पनि चाहिँ यो देशको नागरिक गैंडाको केसमा जेलमा चाहिँ नपरोस्।
त्यो एउटा चाहिँ राष्ट्र सेवा कर्मचारी आफ्नो सम्पूर्ण ड्युटी पुरा गरिरहँदाखेरि सबै कुरा जिम्मेवारी र एउटा चाहिँ संरक्षणमा यसरी लागिरहँदाखेरि एकाएक जेल अब जानुपर्ने अवस्था त्यो बेलामा त लाग्यो होला नि, ओहो मैले एउटा राम्रो काम गर्दा गर्दै कस्तो किसिमको सजाय भोग्नुपर्ने, त्यो चाहिँ अलिकति त्यो बेलाको एउटा दुःखद पार्ट पनि होला नि त। तपाईँ त्यो जेलमा छिर्दाखेरि पहिलो दिन अथवा पहिलो रात चाहिँ के सम्झिनु भएको छ? त्यो राति त सायद तपाईँ निदाउनु भएन होला।
हजुर हजुर,
एउटा चाहिँ आफ्नै देशको लागि आफ्नो वन्यजन्तु संरक्षण गरिरहँदाखेरि आज चाहिँ आएर फेरि जेलमा पर्नुपर्ने अवस्था, एउटा चलचित्रको कथा जस्तो साँच्चै हेर्दाखेरि त्यो रात चाहिँ के सम्झिनु भयो सर?
बडो तपाईँ राम्रो प्रश्न गर्नुभयो है। वास्तवमा चाहिँ के छ भने मलाई व्यक्तिगत रूपमा आफूलाई लागेको मनमा लागेको थियो भने मैले त यो देशको चाहिँ गैंडा संरक्षण गरिरहेको छु, एउटा राष्ट्रिय सम्पत्ति जोगाइरहेको छु होइन। तपाईँको चाहिँ नेपालमा निकुञ्ज आरक्षणको कुरा, संरक्षणको कुरा गर्दाखेरि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज गैंडा जोगाउनको लागि भन्ने स्थापना भएको होइन। तपाईँको 2007 सालदेखि 2023 सालसम्म 16 वर्षमा 800वटा गैंडाबाट 100वटामा झऱ्यो होइन। त्यो चाहिँ त्यो विनाश भएपछि यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले निकुञ्ज स्थापना भयो। भनेपछि तपाईँको चाहिँ यदि चाहिँ नेपालमा संरक्षणको इतिहासको कुरा गर्ने भने सबभन्दा पहिला चाहिँ गैंडा आउँछ क्या, त्यसलाई त्यो क्यु लगाउने भने।
हजुर,
भनेपछि त्यत्रो महत्त्वपूर्ण कुरा जोगाइरहेको छु होइन, मैले मेहनत गरिरहेको छु होइन, तस्करहरूलाई समातेर कानुन कारवाही गरिरहेको छु, द्वन्द्वकालको अवस्था थियो होइन, रात बिहान दिउँसो झरी बादल नभनी गरिरहेको छु। तपाईँको चाहिँ म विरुद्ध त सारा कुराहरू होइन, त्यति बेला तपाईँको चाहिँ त्यति बेलाको राज्य पुलिस प्रशासन होइन, तपाईँको अदालत होइन, सारा तपाईँको चाहिँ राजनीतिक दल पुरा म विरुद्ध लागिसक्यो होइन। अनि त्यसपछि अब मैले त सबैले मलाई राम्रो गरिरहेछन्, मलाई सबैले साथ दिन्छन् भन्ने सोचिरहेको बेलामा तपाईँको चाहिँ यो तपाईँको जस्तो भयो क्या, तपाईँको द्रौपदीको वस्त्रहरण जस्तो भयो क्या होइन। सारा कुराहरूप्रति जुन मेरो चाहिँ एउटा अपेक्षा थियो, किनभने मैले राम्रो गरिरहेको छु भन्ने मेरो भित्र मनको चाहिँ एउटा आफै मनमा मात्रै सोचिरहेको कुरा, तर चाहिँ केही कुरा नभएपछि म चाहिँ के भने म चाहिँ तपाईँको यहाँबाट भरतपुरबाट नवलपरासीमा जुन हामीलाई चाहिँ पुलिसहरू लगिरहनु भएको थियो, उहाँहरूले गार्ड गरेर होइन, जाँदा जाँदै म बाटोमै म अब भोलिदेखि म भगवद् गीता पढ्छु भनेर सोचेँ होइन। र म चाहिँ कहाँ गएँ भन्दाखेरि भगवान्को शरणमा गएँ।
तपाईँ फेरि एकजना मान्छे पनि होइन, त्योसँग तपाईँको परिवार फ्यामिलीको जोडिएको पनि कुरा हुन्छ।
हजुर,
कहिलेकाहीँ आफूले ठिक गरेको छु, म सन्तुष्ट छु भन्दा पनि परिवारका कुराहरूले, आफ्ना चाहिँ बच्चाहरूको कुराले बढी मान्छेलाई चाहिँ भावुक बनाउँछ। त्यो बेलामा साँच्चै परिवार अथवा छोराछोरीको कुराहरू सुन्दाखेरि चाहिँ उहाँहरूका कुराहरूबाट चाहिँ त्यो टच भयो कि भएन के भयो खास?
चाहिँ श्रीमान अफिसर छ, राम्रो गर्ला होइन, मलाई सुख देला भन्ने बस्छ, एकाएक चाहिँ तपाईँको जेल जान्छ होइन। तपाईँको म चाहिँ मैले 60 सालमा बिहा गरेँ, म 63 सालमा गएँ होइन। भनेपछि श्रीमतीलाई एउटा कस्तो भयो होला होइन, कस्तो एउटा त्यो भयो होला, मेरो आमा बिरामी हुनुभयो, मेरो भाइ बिरामी हुनुभयो होइन, त्यसपछि धेरै ठुलो चाहिँ पार गर्नु पर्यो होइन। मेरो छोरा चाहिँ तपाईँको मेरो श्रीमती होइन मलाई चाहिँ भेट्न जान्थेन होइन, तपाईँको त्यो छोरा चाहिँ मसँगै बस्छु भनेर त्यो आउन नमानेर होइन, अनि त्यसपछि उनले चाहिँ अब त्यो रिक्सामा त्यहाँबाट चाहिँ रिक्सामा लिएर जाँदाखेरि उसले चाहिँ पुरै तपाईँको त्यो परासी बजारै चाहिँ सुन्ने गरी उसले यति चर्को स्वर रोयो कि होइन। त्यसरी के छ भने त्यो त अब त्यो परिवारको हिसाबले होइन, अब अरू हिसाबले त त्यो धेरै चाहिँ उ थियो, पीडा थियो।
जस्तो एउटा त अब तपाईँको व्यक्तिगत जीवनको पीडाको पाटो होला, अर्को सुन्दर पाटोलाई हेर्ने हो भने चितवन राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै विश्वको एउटा यस्तो राष्ट्रिय निकुञ्ज, त्यहाँ बाघको लागि एउटा इन्टरनेसनल स्ट्यान्डर्डको क्षेत्र हो र गैँडाको लागि पनि लगभग लगभग विश्वमै राम्रो राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ भनेर आज हामी गर्वका साथ चितवन राष्ट्रिय निकुञ्जलाई नाम लिन सक्छौँ।
हजुर, सक्छ सक्छ हो,
यो कुरा र आज 645वटा गैँडा हामीसँग छ भनेर हामीले भनिरहँदाखेरि त्यो विगतको पीडा चाहिँ यी कुराहरूले बिर्साउनलाई कतिको सपोर्ट गर्दो रहेछ सर?
यो त त्यो खुसीको कुरा हुन्छ नि होइन। जस्तो तपाईँको हामीले चाहिँ म चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा 2070 सालदेखि 72 सालसम्म बसेँ होइन। त्यो वर्षमा दुई पटकसम्म सुनेश्वरी शिकार वर्ष मनायौँ होइन। तपाईँको चाहिँ गैंडाको सङ्ख्या चाहिँ त्यही बेला हामीले गण्यौँ 605 पुग्यो होइन, देशभरि चाहिँ 645 पुग्यो होइन। त्यति बेला हामीले बाघ पनि गण्यौँ, त्यति बेला हामीले बाघ 120 पुर्यायौँ होइन। भनेपछि के छ भने त्यसले त तपाईँको चाहिँ एउटा उपलब्धि भयो नि। त्यो फेरि चाहिँ के छ भने अब फेरि मैले मात्रै गर्दा भने हामी सबैको एउटा टिम एफोर्ट, सबैको चाहिँ एउटा कमन एफोर्टले हो होइन। त्यो चाहिँ त्यसमा मैले त्यसमा एउटा भूमिका खेल्न पाउनु भनेको मेरो लागि चाहिँ त्यो एउटा खुसीको कुरा हो।
यो संरक्षणको यसरी चाहिँ कडी कडाइ लैरहँदाखेरि त्यो भित्रबाट पनि सूचना, तपाईँका सूचनाहरू बाहिर जाने अथवा तस्करसम्म पुग्ने अवस्था थियो। त्यो कारणले गर्दाखेरि आफ्नै कार्यालयभित्र पनि गोप्य हिसाबले फेरि त्यो रणनीति बनाउनु पर्ने अवस्था हुन्छ। एज अ सिम्बोलको रूपमा यो हरेक तहमा, यो संरक्षणदेखि लिएर अन्य विभिन्न ठाउँमा पनि त्यो अवस्था पनि छ, होइन सर?
यस्तो थियो।
त्यो पनि एउटा त्यो झन् महत्त्वपूर्ण चुनौती छ, होइन सर?
हो, त्यति बेला जुन तपाईँको एकै वर्षमा 38वटा गैंडा मारिए, त्यो एउटा सुरक्षा चुनौतीको कारणले पनि थियो र अर्को भित्र कर्मचारीहरूको भित्रको चाहिँ कर्मचारीहरूको अकर्मण्यताले पनि थियो होइन। त्यो कुरा पनि त्यहाँ देखाएको छ। र चाहिँ तपाईँको अहिले तपाईँको तत्त ठाउँमा विभिन्न ठाउँमा समस्या चुनौती के, कर्मचारीभित्रको चुनौती के हो भने समात्न जाने, पक्रिने होइन, त्यसलाई अनुसरण गर्नेसम्म चाहिँ ठिक छ होइन। समातेर ल्याएर चाहिँ तपाईँको जब चाहिँ त्यहाँ बुझाउने कुरा हुन्छ त्यसपछि त्यो चाहिँ त्यहाँका कर्मचारीहरू अथवा तपाईँको चाहिँ कतिपय बेला चिफ वार्डेनसँग पनि मिलेर होइन, त्यसपछि तपाईँको चाहिँ अदालतमा पुगिसकेपछि अदालतको चाहिँ न्यायाधीशहरूसँग पनि को कुराहरू होइन, अदालतमा तपाईँको चाहिँ त्यहाँ अदालती वकिलहरूको पनि कुराहरू होइन, त्यो कुरा चाहिँ तपाईँको एकदमै चाहिँ चटकार रूपमा देखिन्छ होइन। तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ तपाईँको बयानै चेन्ज गरेका अवस्थाहरू छन् होइन, बयानै चेन्ज गर्दैन होइन पहिला पुरानो। त्यसपछि त्यसबाट के छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकदमै चुनौतीपूर्ण छ।
खाक चलचित्र किन हेर्ने, छोटकरीमा आफ्ना कुराहरू राखिदिनु अनुरोध।
अब खाक चलचित्र चाहिँ यो एउटा चाहिँ हाम्रो देशको एउटा सम्पत्ति पहिचान हो। त्यो सम्पदा जोगाउने क्रममा भएको घटनाहरूलाई चाहिँ यसमा चाहिँ राखिएको छ, प्रस्तुत गरिएको छ किताबमा आधारित भएर, यो गैंडा 4 वर्ष पुस्तकमा आधारित भएर। र यो हेर्दाखेरि चाहिँ यो पुस्तक पढ्दा र फिल्म हेर्दाखेरि यो कति चुनौतीपूर्ण रहेछ, कति एकदमै कति चाहिँ यसका चुनौतीपूर्ण कुराहरू कति कठिनाई रहेछन् होइन, यो कति सङ्घर्ष गर्नुपर्ने अवस्था रहेछ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। र यसले चाहिँ के हुन्छ भने यो गैंडा संरक्षणलाई यो चाहिँ एउटा संरक्षणसँग सम्बन्धित फिल्म हेरिदिँदाखेरि यो चाहिँ संरक्षणमा अझै थप मनोबल बढ्ने कुराहरू, अरूलाई पनि यसले प्रोत्साहन गर्ने कुराहरू र गैंडा संरक्षणमा यसले चाहिँ टेवा पुर्याउने कुराहरू गर्न सक्छ। र त्यसले चाहिँ त्यो हुन सक्यो भनेदेखि चाहिँ एउटा चाहिँ संरक्षण सम्बन्धी फिल्म पनि चल्यो भन्ने खालको एउटा चाहिँ सन्दर्भ जान्छ। र हाम्रो यो चाहिँ विशेष गरी चितवनको सन्दर्भमा त चितवनको एउटा गहना हो र त्यो गहना संरक्षण गर्नुपर्छ भन्ने भावना चाहिँ एउटा जगाउने हिसाबले यसलाई चाहिँ ल्याइएको छ। र आफ्नो सम्पत्ति सम्पदा जोगाउने कुराहरूमा चाहिँ दर्शकहरूले चाहिँ यसलाई चाहिँ मन पराउनुहुनेछ भन्ने मेरो।